नमस्कार, सिमलतालबाट फेरि पनि ताजा अपडेट लिएर तपाईँका बीचमा उपस्थित भएको छु। आज बालुवाले पुरिएको बस उत्खनन गर्न थालेको 16औं दिन। 16औं दिनको यो चाहिँ समयमा आज यो क्षेत्रलाई नेपाल प्रहरीले संवेदनशील क्षेत्र बनायो र संवेदनशील क्षेत्र भएकै कारणले यहाँ गहिरो गरी अध्ययन, यसको चाहिँ निरीक्षण पनि भयो। यसै क्रममा तपाईँलाई जानकारी गराउँ, आज चाहिँ यो पहिरोमा पुरिएको यो यात्रुवाहक बस गणपति डिलक्समा एउटा मानव अवशेष समेत फेला परेको छ। मानव अवशेष निकाल्नका लागि प्राविधिक टिमहरू पनि यहाँ खटिनु भएको छ। उहाँहरूको टिमले त्यो मानव अवशेषलाई निकाल्ने काम गरेको छ। निकै मसिनो गरी प्राविधिकहरू आफैले बेल्चाले खनेर त्यो मानव अवशेषलाई निकालेको हो। र यहाँ चाहिँ हिजोदेखि नै अलिकता मानवीय अवशेष हुन सक्ने एक खालको सङ्केत मिलेको थियो। जब प्राविधिकहरूले टायर कान्छाका टिमले बेल्चाले उत्खनन गर्न थाल्यो, त्यसपछि त्यहाँ चाहिँ अलिकता अस्वाभाविक गन्धहरू आउन थालेपछि यहाँ मानवीय अवशेष हुन सक्छ भन्ने एक खालको आशंका गरिएको थियो। र आज प्रहरीले बिहानैदेखि यो ठाउँलाई चाहिँ संवेदनशील क्षेत्रको रूपमा मानेर आज जुन ठाउँमा बसको अवशेष भेटिएको छ, जहाँ बसलाई उत्खनन गरिरहेको छ, त्यो ठाउँमा सर्वसाधारणलाई जान रोक लगायो। आज त्यो ठाउँमा जान नदिने गरी प्रहरीले आज चाहिँ यो क्राइम सिन टेप समेत लगाएर, ब्यारियर लगाएरै चाहिँ त्यो संवेदनशील क्षेत्रमा प्रवेश गर्न दिएन। र मसिनो गरी बिहानैदेखि प्रहरीहरू यो ठाउँमा अध्ययन गर्नका लागि प्रहरीहरूको उपस्थिति पनि यहाँ रह्यो र दिनभर नेपाल प्रहरी सशस्त्र प्रहरीको जवान यो चाहिँ बसको अवशेष निकाल्नका लागि आज चाहिँ यो कटिङ गरेर एलपी ग्यास र अक्सिजनको सहायताले यो चाहिँ बसको भागलाई कटिङ गरेर पाट पाट गरेर निकाल्ने काम भयो, जसमा आज चाहिँ टायरको चाहिँ दुईपट्टिको टायर, त्यसै गरी चाहिँ यो चाहिँ गाडीको अघिल्लोपट्टि जहाँ ड्राइभर बस्ने क्याबिन, त्यो क्याबिनलाई काटेर निकालिएको छ भने अन्य पछाडिपट्टिको भागलाई भने त्यहाँ चाहिँ मानवीय अवशेष भेटिएको छ र त्यही अवशेषलाई चाहिँ अहिले नेपाल प्रहरीको टिमको रोहबरमा, त्यसै गरी फरेन्सिक रिपोर्ट अर्थात् फरेन्सिक ल्याबका चाहिँ प्राविधिकहरू, चिकित्सकसहितको टिम यो ठाउँमा आएर यहाँको चाहिँ त्यो मानवीय अवशेषलाई सङ्कलन गर्ने काम गरेको छ। र अहिले पनि यहाँ चाहिँ प्रहरीहरू हुनुहुन्छ। अहिले 6 बज्दैछ। यहाँ चाहिँ नेपाल प्रहरीहरू यो ठाउँमा हुनुहुन्छ। अब यसलाई चाहिँ कसरी अगाडि बढाउँछ, यसको चाहिँ यो ठाउँलाई अब उत्खनन कसरी गर्छ र ती भेटिएका चाहिँ अवशेषहरूलाई अब कसरी परीक्षण गर्छ भन्ने विषयमा यो भने अहिले नै भन्न सकिने अवस्था छैन। यद्यपि प्रहरीले यो विषयमा चाहिँ मानवीय अवशेष भेटिएको भनेर उहाँहरूले पुष्टि गरिसकेको छैन। यद्यपि हामीले चाहिँ हाम्रा क्यामेराले र हामी आफैले पनि अलि नजिकै बसेर हामी चाहिँ भनौँ, हामी यही डिलको छेउमा बसेर हामीले ती दृश्यहरूलाई हेरिरह्यौँ र हामीले नै यो चाहिँ मानवीय अवशेष भेटिएको भनेर हामी आफैले पनि त्यसलाई चाहिँ।
अहिले भर्खरै मात्र यहाँ एउटा जुन जिल्ला प्रहरी कार्यालय र प्रशासन कार्यालयबाट खटिएको फरेन्सिक टिमले चाहिँ यो भेटिएको कङ्काललाई अहिले प्याकेजिङ गरेर लगेको छ र यो भरतपुर अस्पतालमा सायद लगिन्छ। त्यहाँ पोस्टमार्टमदेखि लिएर अनि यसको अरू यो विधि विज्ञानले गर्ने अरू फरेन्सिक टेस्टको कामहरू हुन्छ र त्यसपछि मात्रै यो परिवारसँगको डिएनए कुराहरू म्याच गर्छ गर्दैन भन्ने कुराहरू चाहिँ त्यसपछि मात्रै रहन्छ। अहिले चाहिँ यो यसको मेडिकल्ली गर्नुपर्ने यसको अध्ययनको कामको पाटोको लागि चाहिँ अब अगाडि बढ्छ।
भनेपछि प्रमुख जिल्ला अधिकारी, चितवनका प्रमुख जिल्ला
हो, चितवनका प्रमुख जिल्ला अधिकारीसँग केही बेर अगाडि मात्रै सम्पर्क हुँदै गर्दाखेरि यसरी मानव कङ्काल भेटिएको उहाँले पनि पुष्टि गर्नुभएको छ र यसको अब अध्ययनको पाटो, अनुसन्धानको पाटो चाहिँ अगाडि बढ्छ।